दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन सन् 2025 18 मईबाट विशेष गरिकन राहु र केतु यो दुईटा ग्रहले राशि परिवर्तन गरे सँगसँगै मीनबाट कुम्भमा राहुको गोचर सँगसँगै विशेष गरिकन अत्यन्त सावधान हुनुपर्ने राशि रहेको छन् यी तीन राशिहरू, जसलाई धेरै कुराहरूमा अत्यन्त शुभकारक फल मिल्नेछ भनेपछि कैयौँ कुराहरूमा चाहिँ विशेष गरिकन केही हानिकारक स्थितिहरू पनि बेहोर्नु पर्नेछ। यी तीन राशि अत्यन्त सावधानी रहनुहोला यस पिरियडमा, जुन 18 वर्षपछिको यो महासंयोगसँगै 18 महिनाका लागि राहु र केतुले राशि परिवर्तन गरे सँगसँगै धेरै कुराहरूमा निकै परिवर्तनशील स्थिति रहनेछ सज्जनवृन्द। त विशेष सावधानी कुन कुन तीन राशि हुन् त, ती तीन राशिले के गर्दाखेरि शुभ हुन्छ, सोलुसन पनि मैले आजको कार्यक्रममा बताउने छु। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट, कृपया कमेन्ट बक्समा जय भोलेनाथ, जय हर हर महादेव लेख्न नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। त दर्शकवृन्द, विशेष गरिकन यहाँनिर केही सावधानी अपनाउनु पर्ने राशिहरू रहेका छन् जुन राहु र केतुको नेगेटिभ भाइब्रेसन उनीहरूको जीवनमा विशेष गरिकन दाम्पत्य जीवनमा यानि रिलेसनसिप, लभ लाइफमा केही असर बाधाहरू पर्ने देखिन्छ सज्जनवृन्द, जुन राहुको नेगेटिभ ऊर्जा प्रभावले। पहिलो नम्बरको राशि रहेको छ सिंह राशि हो दर्शकवृन्द। सिंह राशि हुने जातक जातिकाका लागि उसो त 2082 साल शनिको प्रभावमा पनि हुनुहुन्छ। यहाँनिर शनिको दशा सँगसँगै कैयौँ क्षेत्रहरूमा बाधा व्यवधान सुरुवाती चरणमै तपाईँको चाहिँ झै झगडाका स्थितिहरू रहन सक्छन् साथीभाइ इष्टमित्रहरूसँग सज्जनवृन्द। यहाँनिर सावधानी अपनाउनु पर्ने देखिन्छ। साथमा शनिको तपाईँको चाहिँ यदि कुण्डलीमा शुभ छ, शुभ स्थानमा या तपाईँको चाहिँ शनिको दृष्टि तपाईँको चाहिँ शुभ छ भनेपछि त पक्कै शुभ हुनेछ, नभए त हानिकारक स्थिति अवश्य पनि हुनेछ। सिंह राशि हुने महानुभावहरूका लागि अब गुरुले नराम्रो किन भन्नुभयो भन्ने पनि कैयौँ व्यक्तित्वहरूको कुरा रहन सक्छ सज्जनवृन्द। तर यहाँनिर जे हो वस्तु त मैले बताउँदैछु हजुरहरूका लागि। त यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि विशेष त सप्तम स्थानमा राहुको प्रभाव पर्ने देखिन्छ। पहिलो कुरा यहाँनिर राहु ग्रहले दाम्पत्य जीवनमा हजुरको पारिवारिक रूपमा दाम्पत्य जीवनमा विशेष क्लेश झगडाहरू उत्पन्न हुन सक्छ, वाद विवादका स्थितिहरू रहन सक्छन् र साथसाथमा सिद्धान्तहरूको बेमेल रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला, एकले अर्कोलाई बुझेर अगाडि बढ्नुहोला सज्जनवृन्द, किनकि धेरै नै तपाईँको चाहिँ असर पर्ने देखिन्छ यहाँनिर दाम्पत्य जीवनमा। र अर्को कुरा रहेको छ, हजुरहरू जो लभ लाइफमा अगाडि बढिराख्नु भएको छ उहाँहरू युवा वर्गहरूका लागि पनि अति नै सावधान भइकन अगाडि चल्नुपर्ने देखिन्छ सज्जनवृन्द। त राहु ग्रह किनकि भ्रमित तुल्याइदिन्छ राहुले, के सत्य के असत्यको ज्ञान यहाँनिर तपाईँको चाहिँ जब केतु शुभ दृष्टिमा भए त केतुले ह्यान्डलिङ गर्न सक्ला, नभए राहुको प्लानेट नै एकदमै तपाईँको चाहिँ मायावी रहेको छ। ल हेर्नुहोस् है त, जो तपाईँको चाहिँ राहु ग्रह यस्तो ग्रह हो जुन चन्द्रमा र सूर्यसँग पनि विरोधी, चन्द्र ग्रहण सूर्य ग्रहण, सूर्यलाई त छोडेन, चन्द्रमालाई त छोडेन, सर्टेन टाइमका लागि भए पनि यहाँनिर ग्रहण उत्पन्न गराइदिन सक्ने त्यो खुबी, त्यो क्यापासिटी, त्यो भिजनेबल ग्रह रहेको छ जुन स्याडो प्लानेट ग्रह राहु व्यक्तिलाई भ्रमित तुल्याइदिन्छ। के शुभ के अशुभ, के राम्रो के नराम्रो, यहाँनिर तपाईँको चाहिँ राहुले षड्यन्त्रकारी स्थिति पनि बनाइदिन सक्छ। यहाँनिर विशेष त सिंह राशि हुने व्यक्तित्वहरूका लागि अब शनिको दशा पनि चलिराखेको छ, अति नै सावधान रहनुहोला बिन्ती छ हजुरहरूका लागि सज्जनवृन्द। यहाँनिर उपाय बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। राहु ग्रहका लागि 8वटा नरिवल लिनुहोला, जसको काम बनिराखेको छैन, अप्ठ्यारो बाधामा हुनुहुन्छ। यदि हजुरलाई मन्त्र जप गर्न पनि तपाईँको चाहिँ मन लाग्दैन भनेपछि हजुरले 8वटा जटा नरिवल पानी भएको लिनुहोला। हजुरले साँझको प्रहर पारेर सूर्य अस्त पछिको जुन समय हुन्छ त्यस समयमा हजुरले कुनै पनि देवी मन्दिर, या दुर्गाको मन्दिर होला या सरस्वती माताको मन्दिर होला, हजुरले या त काला भैरवको मन्दिर होला या बटुक भैरवको मन्दिर भएको स्थानमा गएर नुहाई धुवाई पवित्र रहेर हजुरले एउटा दीपक चलाइदिनु होला र 8वटा त्यो नरिवल त्यहाँ अर्पण गरिदिनु होला सज्जनबिन। यसले राहुको भाइब्रेसनमा शुभ प्रभाव अवश्य पनि हामीलाई प्राप्ति हुनेछ। दाम्पत्य जीवनदेखि लिएर फाइनेन्सियल क्षेत्रदेखि लिएर हजुरको व्यापारदेखि लिएर बिजनेसदेखि लिएर वैदेशिक यात्राका कुराहरू हुन्, हर क्षेत्रमा राहुले शुभ फल दिनेछ सज्जनबिन। किनकि कर्मको आधारमा तपाईँको चाहिँ देवता ग्रह कुनै कसैले पनि तपाईँको चाहिँ कर्म गरे अनुसारकै फल हामीलाई मिल्ने रहेको हुनाले हामीले शुभ कर्म गरेर अगाडि बढ्नुपर्ने रहन्छ। अर्को राशि रहेको छ जसलाई धेरै नै असर रहेको छ सज्जनबिन, केही बाधा अप्ठ्याराहरू जीवनमा आउने देखिन्छ। यो 18 महिनाको पिरियड अत्यन्त सावधानी रहनुहोला। त्यो राशि रहेको छ कर्कट राशि हो दर्शकबिन। मैले अघि भने सूर्यलाई पनि छोडेन, कसले त भन्दाखेरि स्याडो प्लानेट ग्रह राहुले। सूर्यग्रहण चन्द्रग्रहण हेर्नुहोस् है त, यहाँनिर बहुत महत्त्वपूर्ण कुरा मैले हजुरहरूलाई बताउँदैछु आजको एपिसोडमा सज्जनबिन। त जो अमृतपान गरेर देवता ग्रहको छद्म रूप धारण गर्न सक्ने अत्यन्त चतुर मायावी, जो अदृश्य भएर पनि दृश्यवान शक्ति प्रदर्शन गर्न सक्ने, जो कलियुगको राजा कहिन्छ त्यही नै राहु हो सज्जन। जुन फास्ट हामीले नचिताएको कार्य असम्भवलाई पनि सम्भव तुल्याइदिने ग्रह हो राहु। जो ग्रह होइन, ग्रह भन्दैन भन्नुहोस्, त्यो हो छाया ग्रह सज्जनबिन। ग्रह हो तर छाया ग्रह हो। त्यो छायाको प्रभावले यहाँनिर कर्कट राशि हुने जातक जातिकाका लागि षड्यन्त्रकारी स्थिति बनिदिन सक्छ। पहिलो कुरा, राहु केतुको प्लानेट चेन्ज भए सँगसँगै 2082 साल जेठ 4 गते पछाडिको समयमा 18 महिनाका लागि 18 वर्ष पछिको समय सज्जनबिन कन्टिन्यू रूपमा प्रभाव पार्नेछ। राहु केतुले पितृदोषको स्थिति पनि बनाइदिन सक्छ हजुरको कुण्डलीमा यदि राहु अशुभ स्थितिमा चलेको छ भने। कैयौँ क्षेत्रमा व्यापार, बिजनेस, पारिवारिक मामलामा दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा तितोपना छाइदिन सक्छ, तिती करेला जस्तै। त यहाँनिर तिती करेलोलाई जतिसुकै गुलियो हाल्नुहोस्, मिस्त्री राख्नुहोस्, भेली राख्नुहोस्, तिती करेलो तितै हुन्छ। जतिसुकै गुलियो चिज राख्नुहोस् न, उसले आफ्नो गुण छोड्दैन सज्जनबिन। त्यस्तै फास्ट एकदम तपाईँको चाहिँ भिजनेबल ग्रह पनि हो राहु, जो मायावी ग्रह हो। आफ्नो माया ऊर्जा एकदम बहुत षड्यन्त्रकारी स्थिति राहुले निम्ति दिन्छ सज्जनबिन। यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि कैयौँ सयौँ गुणा फल पनि राहुले दिन्छ यदि शुभ छ कुण्डलीमा भनेपछि। कर्कट राशिका व्यक्तित्वहरू एकदम सावधान रहनुहोला। हजुरहरूले विशेष गरिकन शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहिकन राहु ग्रहको मन्त्र अनिवार्य जप गर्नुहोला सज्जनबिन। यसले के चाहिँ केही लाभकारी रहनेछ। हजुरको भाग्यमा तीव्रता, शुभकारक स्थितिहरू पक्कै पनि रहनेछ। दाम्पत्य जीवन, प्रेम जीवन र रिलेसनसिप, दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध या पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भनेपछि पनि हजुरहरूले 8वटा जटा पानी भएको छ्याङ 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 कानमा बजाउँदाखेरि बज्ने नरिवल है त, हजुरले माता सरस्वतीको मन्दिरमा ओम हिरीम ऐम धिम क्लिम सौम श्रीम सरस्वत्यै नमः यो महामन्त्रले एउटा एउटा सेतो फुल राखेर या कुनै पनि प्रकारको फुल, फुल त फुल हो, हजुरले अर्पण गरेर भगवतीका श्री चरणमा अर्पण गरिदिनु होला। हजुरको कुनै पनि विघ्न बाधा कठिनाई आउने छैन सज्जनबिन। 18 महिनाको पिरियड अत्यन्त सावधानी रहनुपर्नेछ है। र अब अर्को राशि लिए मैले यहाँनिर, जसलाई राहुको नेगेटिभ प्रभाव पर्ने सम्भावना अत्यन्त धेरै रहेको छ। त यहाँनिर त्यो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि बाधा अडचनहरू उत्पन्न हुने देखिन्छ कैयौँ क्षेत्रमा सज्जनबिन। कैयौँ क्षेत्रमा शुभ फल पनि तपाईँको चाहिँ कुण्डलीमा यदि राहु शुभ छ भने र शनि, राहु मात्र शुभ भएर केही हुनेवालो छैन सज्जनबिन। यो एउटा डायरीमा लेखेर राख्नुहोस् पेन लिएर। शनि पनि शुभ हुनु जरुरी छ कुण्डलीमा।
किनकि शनि भनेको हेड हो सज्जनबिन, न्यायको अधिपति ग्रह नै शनि हो। व्यक्तिलाई दण्डित पनि शनिले गर्छ, न्याय पनि शनिले गराउँछ। एउटा लिडरसिपता शनिसँग हुन्छ सज्जनबिन। त यहाँनिर शनि शुभ स्थितिमा, राहु शुभ स्थितिमा भएका खण्डमा व्यक्तिलाई लाभ अवश्य पनि हुनेछ, न्याय अवश्य पनि प्राप्ति हुनेछ। यदि होइन भने, यदि अशुभ स्थितिमा भइदिएका खण्डमा त हानिकारक स्थिति छ। वृश्चिक राशिका व्यक्तित्वका लागि 18 महिना अत्यन्त सावधान सजग रहनुपर्ने देखिन्छ सज्जनबिन। दाम्पत्य जीवन, प्रेम भाव, अन्य क्षेत्रहरू, व्यापार, बिजनेस, अन्य क्षेत्रहरूमा पनि अत्यन्त सावधानी रहनुहोला। 8वटा जटानरियोल हजुरहरूले माता सरस्वतीका श्री चरणमा अर्पण गरिदिनु होला या काल भैरवको मन्दिरमा अर्पण गरिदिनु होला। हजुरहरूको कार्य रोकिएको छ, काम बन्न सकेको छैन, बाधा अप्ठ्याराहरू चलिराखेको छ, परिवारमा अशान्तिको स्थिति बनिराखेको छ, पैतृक सम्पत्तिसँगको विवादको स्थिति झेलिराख्नु भएको छ भनेपछि पक्कै पनि राहु र केतु खराब हुन सक्छ सज्जनबिन। अत्यन्त सावधानी रहनुहोला। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय।